बोटिङको यात्रा सुरु भएछ है। नारायण सरको बोटिङको यात्रा सुरु भइरहेको छ। उहाँ कतिको सक्सेस हुनुहुँदो रहेछ है त, उहाँको अब हामीले अनुभवी गर्दैछौँ यो ऊबाट नै बोटिङ गरेको उसबाट अनुभव नै। र उहाँले यो के भन्छ त्यो पानी खियाउने गोबाना भनेर अब भनिन्थ्यो कि हामीले सुनिन्थ्यो, त्यसलाई खासै के भन्छ नि त त्यसको बारेमा मलाई खासै त्यसको अनुभव छैन। र उहाँ चाहिँ अलि टाढै नै गइसकेको अवस्था, यहाँ निकै नै गहिरो गहिरो र यो छालहरू बढी नै छ। र यो छालले गर्दाखेरि नै बोटिङ गर्दाखेरि हामीलाई निकै नै समस्या देखिन्छ घरिघरि र पल्टिने सम्भावना पनि निकै छ। यसले यो चलाउँदा नि अनुभवी भएको व्यक्तिले चलाउँदा खासै गाह्रो लाग्दैन। र हेर्न सक्नुहुन्छ तपाईँले समुद्र र उहाँ सिप छ एउटा, हेर्नुहोस् हो उहाँ पर चाहिँ सिप छ। त्यो सिप के हो त भन्दा त्यो त्यत्तिकै रहन्छ जहिले पनि, यो कहिले त्यहाँबाट उता पनि जान्न यता पनि आउँदैन, त्यो यथावत नै त्यहाँ हो। किन हो त भन्दाखेरि तपाईँलाई म जानकारी गराउन चाहन्छु त्यसको विषयमा। त्यो सिप के को लागि रहेछ भने यो सेक्युरिटी, राजाको घर यहाँ पर्छ, यस पछाडि नै पर्छ राजाको घर, योभन्दा उतापट्टि छ, राजाको एरिया भनेर चिनिन्छ यो कुवेतमा। र हुँदा यो सेक्युरिटीको लागि उहाँबाट क्यामेरा फिट गरेर पुरै सेक्युरिटी उहाँबाट दिइरहेको छ यता समुद्र साइडबाट राजालाई भन्दै म फेरि पुनः उहाँ नारायण सरको बोटिङ गर्ने क्रममा म देखाउँदैछु। टाढै नै छ निकै, तपाईँहरूले देख्न सक्नुभएको छैन होला। घामले गर्दा खासै यो भिडियो पनि मैले देखेको छैन, कस्तो आइरहेको छ भन्ने कुरो म यसलाई महसुस गर्न सकेको छैन। र जुम गर्दै मैले नारायणको उसलाई त नारायणको बोटिङ गर्ने क्रमको उसलाई मैले लैजाँदैछु त्यता। जुमकै खासै जुम यसले दिएन, जुमको उसमा। आज धेरै नै कुहिरो लागेको जस्तो पनि देखिन्छ। यहाँ पुरै सेतै सेतो छ, त्यति स्पष्ट मौसम पनि छैन आज। गर्दै अब हजुरहरूको कुवेत सिटी भनेको यहाँबाट हो वा पर नै पर्छ। यहाँबाट करिब हिँडेर जाने भने एक घन्टा लाग्छ, एक घन्टा आधी घन्टा त्यस्तै लाग्छ हिँडेर जाने हो भने। उहाँ पर पर देखिएको छ उहाँ कुवेत सिटीका बिल्डिङहरू, टावरहरू। र ठाउँ ठाउँमा यो सेक्युरिटीको लागि, यो राजाको लागि सेक्युरिटीको लागि उहाँ पर पनि तिन चारवटा छन् र यहाँ पनि छ, उता पर पनि छ। नारायण सर यहाँ आइसकेपछि मेरो सामने आइसकेपछि म दुई चार कुराहरू मैले उहाँ सामने राख्नेछु। उहाँको अनुभवलाई म समेटेर तपाईँहरू सामने राख्नेछु। हावा नै निकै छ, तपाईँहरूले यो हावा सुनिरहनु भएको होला, फर्र गरिरहेको छ यो हावा। हावाले गर्दा हामीलाई धेरै नै डिस्टर्ब गरेको महसुस गर्छु म।
हो भन्छन् समुद्री क्षेत्रमा निकै नै हावा लाग्छ भन्छन्, हो रहेछ। कहिले कहिले कता नै हावा लाग्थेन, तर आज निकै नै बढी नै जस्तो देख्छु मैले यो समुद्री तहमा।
कस्तो छ काइकिङ छ?
भन्दै हाम्रो नारायण सर आउने क्रम जारी नै छ, आइरहनु भएको छ।
हावाले गर्दा अलिकति डिस्टर्ब गरिरहेको छ कि
लगभग उहाँ पुग्नुभयो, यो छेउबाट उहाँ 1 किलोमिटर टाढा नै पुगेर आइसक्नु भएको अवस्था छ। उहाँसित म कस्तो अनुभव लिनुभयो र म लिनेछु उहाँको प्रतिक्रिया।
मैले पेप्सी पिउँछु।
उहाँ थाकेर नै गर्मीले यो 50 डिग्रीको घामले गर्दा थाकेर नै उहाँ चिसो न चिसो पेप्सीको अनुभव गर्दै हुनुहुन्छ।
पानी पनि राख्नु पऱ्यो त, पानी राख्नु।
म गर्दै पानीबाट म उ गरेर म उहाँ सामने म पुग्न चाहेँ, उहाँ पानीमै गएर उहाँको प्रतिक्रिया लिन म चाहेँ। हेर्न सक्नुहुन्छ।
हाम्रो युवराजी यो शान्ति क्षेत्रको एउटा पत्रकार
हजुर नारायण सर, मैले तपाईँको अनुभव देखेँ र कस्तो लाग्छ तपाईँलाई यो थोरै बताइदिनु न यो बारेमा है।
हजुर। मलाई
तपाईँ पहिला पनि यो खेल्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो, कसो हो यसमा?
अत्यन्तै युवराजी नमस्कार छ सर्वप्रथम त। तपाईँका धेरै पोस्टहरू मैले हेर्छु, धेरै मजा लाग्छ। अब यहाँ कुरा के छ भने म पहिल्यैदेखि पनि खेलिरहेको काइकिङ खास ठुलो कुरा होइन मेरो लागि, तर कस्तो छ भन्नु होला भने आज जुन मेरो साथीसँगै म खेल्न पाइरहेको छु, मेरो साथीको साथमा म खेल्न पाइरहेको छु, एक किसिमको गर्वको महसुस मलाई भइरहेको छ होइन। अलिकति हामीलाई वातावरणले साथ दिइरहेको छैन काइकिङ, वास्तवमै अलिकति शान्त वातावरण भएको भए तपाईँलाई पनि अझै सहज हुन्थ्यो र हामी सबैलाई सहज हुन्थ्यो। वातावरणले साथ नदिएको परिस्थिति हो। तर पनि छुट्टीको दिन एउटा चाहिँ नि भिन्दै किसिमको मिठो अनुभव तपाईँसँग सेयर गर्न पाउँदा म धेरै खुसी भएको छु। तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई त कुरै नगरौँ, के हो भने तपाईँ यहाँबाट यो गर्मीको उसमा होइन तपाईँको लगभग 1 किलोमिटर टाढा नै पुगेर आउनुभयो।
एकदम हिजोको परिस्थिति मेरो यहाँबाट छ नि युवराज सर, म यहाँबाट तपाईँको मिथिला
कति 5 किलोमिटर टाढा पुग्नुभयो कि होइन?
होइन धेरै टाढा पुगेँ। आज त म जम्मा 1 मिनट मात्रै गएँ, किनभने फेरि हावा बढी छ, त्यो डर हुन्छ यसमा।
हावाले गर्दाखेरि तपाईँ पर पर सर्नुभएको छ। मैले एक दुई कुरा मैले तपाईँ सामु मैले गर्ने थिएँ।
तर तपाईँको हिजो जुन थियो, हिजो काइकिङ थियो, हिजो चाहिँ म यहाँबाट मिथिला गएँ, कोटीको पछि एलोन थिएँ म हिजो। एकजना भाइ भेटेँ बिचमा र उसको
तपाईँ निकै नै टाढा भएको हुनाले तपाईँको आवाज नै निकै कम्ती आएको जस्तो मैले महसुस गरेको छु।
okay, I will try to come here.
या म मेरो सामने आएर एक दुई कुरा राख्ने हो भने।
अब परदेशमा सुख दुःख दिन बिताउने काम हो युवराज सर, हो कि होइन? त्यही गर्ने, दुःख सुख कटाउने।
हजुर
तपाईँ आउनुभयो, गर्वको कुरा त त्यही छ, किनभने अब विभिन्न क्याम्पमा बसेको मान्छे विभिन्न साथीभाइहरू हुन्थे। अब म उताबाट यता फर्किन्छु, उतापट्टि उतापट्टि होइन, सबभन्दा ठुलो कुरा त त्यत्रो टाढाबाट तपाईँ एउटा साथीको लागि यहाँसम्म आउनुभयो, मलाई गर्वको कुरै त्यही छ हेर्नुहोस् है। यहाँ चाहिँ खास गर्नै पर्ने कुरा
होइन, यहाँ तपाईँ सामने म आएँ, आएर म पनि यसको अनुभव लिन पाउँदा म धेरै नै खुसी छु।
धेरै खुसी एकदमै
र भन्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको म अरू पनि हेर्न सक्छु।
ठिकै छ। ओके, मैले हाम्रो छ अम्ब्रेला उडाउँछ कि भन्ने एक किसिमको डर मलाई आयो यार
खासै त्यसलाई पनि हाम्रो बहुत डर नै छ त्यो, किनभने छाता रहेको छ त्यहाँ, किनभने यस्तो घामको लागि हामीले केही ओतको लागि लिएर आएर हामीले त्यहाँ राखेका छौँ।
एकदम, किनभने
एकचोटि हावाले उडाएर पनि पानीमा लैसकेको अवस्था थियो, दोस्रो क्रममा हामीले त्यसरी नै ढलाएर राखेका छौँ। र फेरि पनि अझै पनि डर छ हामीलाई त्यो उडाएर लैजान्छ कि भन्ने कुरो।
तपाईँले पेप्सी पिउनु भएन?
तपाईँले यो बोटिङ गर्नलाई कति जति भयो, कति जति वर्ष जति भयो तपाईँले अनुभव लिएको यसमा?
मेरो तकरिबन म जब सेकेन्ड चान्स कुवेतमा आएँ त्यसपछि
सेकेन्ड चान्स भनेपछि तपाईँको त 10-12 वर्ष त भइसक्यो होला।
12 वर्ष पछाडिको दोस्रो
12 वर्ष पछाडिको दोस्रो हो यो।
जब चाहिँ म आएँ, म
धेरै बिचमा धेरै ग्याप गर्नु भने किन नमिलेर हो कि कसो हो के हो, केही त्यसमा बताइदिन सक्नुहुन्छ कि?
होइन तपाईँको बिचमा यसो भयो, मैले 12 वर्षसम्म यहाँ चाहिँ काम गरेँ। यहाँ काम गरिसके पछाडि म सानै उमेरबाट मैले जब ब्याचलर सकेँ, ब्याचलर सके पछाडि म चाहिँ नि कुवेत आएको थिएँ, किनभने घरको परिस्थिति पनि त्यस्तै, अरू किसिमका अप्ठ्याराहरूसँगै म चाहिँ कुवेत आएको थिएँ।
हजुर
अनि त्यस पछाडि तपाईँको
हजुर, धेरै नै हावा चलेको छ, हावाले गर्दाखेरि सर र बाहिरको आवाज मात्र सुन्नेको छ। उहाँ नारायण सरको मैले आवाज लिन सकिनँ, त्यसको लागि क्षमा प्राप्ति छु। उहाँ मेरो सामने आउनुभयो भने म धेरै नै बाहिर छु, उहाँ बिचतिर हुनुहुन्छ। उहाँ बाहिर आउनुभयो भने मैले एक दुई कुराहरू राख्नेछु फेरि।